समय सन्दर्भ brought you by Hulas Jastapata.
हुलास ग्याल्बलुङ तीन गुणा बढी ठिक छ।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। समय सन्दर्भमा हामी हरेक दिन फरक विशेष र पात्रका साथ उपस्थित हुने गरेका छौँ। आज हामी नेकपा एमालेको पहिलो विधान महाधिवेशन आजबाट सुरु हुँदैछ। नेकपा एमालेको पहिलो विधान महाधिवेशनको तयारी र विधान महाधिवेशनमा प्रस्तुत गरिने राजनीतिक, साङ्गठनिक लगायतका प्रतिवेदनहरूको तयारीको काम कहाँ पुग्यो र यो प्रतिवेदनहरूले अब नेकपा एमालेलाई विभाजनपछि खास गरी तत्कालीन नेकपा र नेकपा एमाले समेत टुक्रिएर फरक फरक पार्टीहरू बनिसकेको अवस्थामा नेकपा एमाले अब देशव्यापी रूपमा कसरी आफ्नो सङ्गठनलाई सुदृढ बनाउँछ, यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेको विधान महाधिवेशनका मिडिया संयोजक एवं नेकपा एमालेका नेता खिमलाल भट्टराई। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो विधान महाधिवेशन आजबाट सुरु हुँदैछ गोदावरीमा,
हजुर,
त्यो गोदावरीको भवन जुन भवनमा जुन सम्मेलन केन्द्रमा यहाँहरूको सम्मेलन हुँदैछ, त्यो सम्मेलन केन्द्र खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै जोडबलका साथ त्यो निर्माणलाई तीव्रता दिनुभएको थियो र त्यसैमा पहिलो सम्मेलन सायद पहिलो सम्मेलनै हुँदैछ र यसको तयारी कहाँ पुग्यो, के भइरहेछ?
हो। अब आजदेखि हाम्रो चाहिँ नि 3 दिनसम्म, आज असोज 15, 16 र 17 आज हामी उद्घाटन गर्छौँ 12:15 बजे।
16, 17
र तयारी चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। कम्प्लिटली तयारी गरिसकेका छौँ हामीले। र अब महाधिवेशनमा हाम्रो सङ्ख्याको हिसाबले प्रतिनिधि चाहिँ अलि धेरै छ। यो नेपालको इतिहासमै यति ठुलो चाहिँ नि महाधिवेशन प्रतिनिधि वा चाहिँ नि यस हिसाबको भेला भएको थिएन र यो अहिले हाम्रै जीवनमा पनि यस खालको चाहिँ हामीले गरेका थिएनौँ। र यो अहिले यो पटक चाहिँ हामीले 6000 भन्दा बढी प्रतिनिधिहरूको बिचमा चाहिँ महाधिवेशन सम्पन्न गर्दैछौँ।
जस्तो त्यो हलको क्षमता 3000को क्षमता छ, महाधिवेशन प्रतिनिधि 6000 छन्, त्यो व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ?
हलको क्षमता हजुर हो, यो चाहिँ हामीले हलभित्रै त्यसमा कस्तो छ भन्दाखेरि हल चाहिँ मूल हलमा 3000 प्रतिनिधि हामी अटाउँछौँ। हाम्रो स्थायी कमिटीका सदस्यहरू मञ्चमा बस्नुहुन्छ। 3000 प्रतिनिधि चाहिँ मञ्चको अगाडिपट्टिको हलमा उहाँहरू बस्नुहुन्छ र हलको चाहिँ दायाँ बायाँ चाहिँ ठुल्ठुलो प्यासेजहरू छ, त्यो पनि हलै हो, खाली हल। र त्यसमा चाहिँ कुर्सीको व्यवस्थापन गरेर हामी 1-1 हजार कुर्सी त्यसमा राख्छौँ। त्यो राखि नै सकेका छौँ, तयारी भइ नै सकेका छ, 5000 भयो।
5000 भयो
त्यसभन्दा माथि त्यो प्यासेजको माथिपट्टि चाहिँ खाली भाग छ र त्यो छतमा चाहिँ हामीले टेन्ट टाँगेर फेरि दुईवटा हल बनाएका छौँ।
प्याराफिटमा।
त्यो हिसाबले 1-1 हजार गर्दाखेरि 7000को चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। 6000 ओभर हाम्रो प्रतिनिधि सङ्ख्या हुन्छ। त्यस हिसाबले चाहिँ प्रतिनिधिलाई हलको व्यवस्थापन, सिटको प्लानिङ हामीले त्यस हिसाबले गरेका छौँ। र अरू आज चाहिँ उद्घाटन सत्रमा पार्टी अध्यक्षसहित अरू केही नेताहरूले सम्बोधन गर्नुहुन्छ र उद्घाटन सत्र हामी सक्छौँ। त्यसपछि पार्टीको चाहिँ अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, महासचिवले सङ्गठनात्मक प्रस्ताव र सङ्गठन विभाग प्रमुखले उहाँले चाहिँ विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुन्छ। तीनवटा दस्तावेजहरू हामी प्रस्तुत गर्छौँ, ग्रुप डिभिजन गर्छौँ र त्यसपछि आजको चाहिँ 5 बजे हामी आजको सत्रलाई यसलाई स्थगन गर्छौँ। त्यसपछि भोलि र पर्सि हाम्रो चाहिँ ग्रुप डिस्कसन र ग्रुपबाट आएका सुझावहरूलाई केही स्पष्ट पार्ने काम र केही चाहिँ ग्रहण गर्ने कुरा, सुझावहरूलाई ग्रहण गर्ने कुरा त्यो नेतृत्वबाट चाहिँ नि त्यस हिसाबले हाम्रो कार्यसूची बनेको छ, त्यसलाई ग्रहण गर्ने। र अरू कुराहरू चाहिँ अरू व्यवस्थापकीय हिसाबले पनि हाम्रो आवासको हिसाबले, खानाको हिसाबले, खाना चाहिँ आज बिहान 9 बजीदेखि 11 बजेको समयलाई हामीले खानाको समय निर्धारण गरेका छौँ। 7000को लागि हामीले व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ प्रतिनिधि प्लस निजी भेहिकलको चाहिँ ड्राइभरहरू, स्वयंसेवकहरू, सेक्युरिटी, यो सबैको प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ। यस हिसाबले 7000 भन्दा बढी नै हुन्छ। त्यो सबैको लागि एकै खालको खाना, त्यसमा कुनै चाहिँ फरक छैन, एकै खालको खानाको प्रबन्ध हामीले गरेका छौँ।
अध्यक्ष केपी ओलीदेखि एउटा महाधिवेशन प्रतिनिधिसम्म र गाडीका चाहिँ चालकहरूसम्मले त्यही एउटै खाना खान्छ।
अध्यक्ष केपी ओलीदेखि सबै प्रतिनिधि गाडीको चालक सबै एकै ठाउँमा हाम्रो चाहिँ खानाको प्रबन्ध हुन्छ, एकै किसिमको, त्यस हिसाबले व्यवस्थापन गरेका छौँ। र दिउँसो खाजाको प्याकेटमा हामीले खाजाको प्रबन्ध गरेका छौँ।
जस्तो हजुर,
खानाको त्यस हिसाबको व्यवस्थापन छ। र अरू आवासको हिसाबले चाहिँ अब यो ठुलो सङ्ख्यालाई केन्द्रीकृत ढङ्गले चाहिँ व्यवस्थापन गर्न अलिक मुस्किल पर्ने भएको हुनाले हामीले प्रदेश कमिटीहरूलाई नै, भूगोलका प्रदेश कमिटीहरूलाई नै आफ्नो भूगोलबाट आउने चाहिँ प्रतिनिधिहरूलाई आवासको प्रबन्ध गर्न भनेका छौँ। यहाँ सहयोगीको रूपमा चाहिँ हाम्रो करिब सबै जिल्लाका र सबै प्रदेशका चाहिँ सम्पर्क मञ्चहरू यहाँ छन् काठमाडौँमा र उहाँहरूको सहयोगमा चाहिँ प्रतिनिधि व्यवस्था आवासको व्यवस्था गर्न हामीले भनेका छौँ। र अरू चाहिँ आवासको व्यवस्थामा अब केन्द्रीकृत रूपमा चाहिँ केही गर्नै पर्ने त्यस्तो व्यवस्थापन हुन नसकेका प्रतिनिधिहरूको लागि केन्द्रीकृत रूपमा पनि हामीले तयारी गरेका छौँ।
आवासको व्यवस्था गर्नुभएको छ।
हजुर
जस्तो पार्टी तत्कालीन नेकपा लगभग 2/3 मतसहितको सत्तामा पुगेको नेकपा र त्यस पछाडि नेकपा एमाले दुईटा पार्टी विभाजन भइसकेपछिको बाँकी रहेको वा भनौँ तपाईँहरू जो एमालेमा रहनुभयो उहाँहरूको सम्मेलन हुँदैछ र यसमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा नेकपाको निरन्तरता, तत्कालीन नेकपाको निरन्तरता भनिएको छ।
हजुर हजुर
6000 प्रतिनिधि आउँदैछन् आज।
हजुर।
ती 6000 प्रतिनिधि चाहिँ कसरी छनौट प्रक्रिया के थियो?
छनौटमा चाहिँ हामीले खास गरी स्थानीय कमिटीहरूलाई जोड दिएका छौँ। त्यसमा अब केन्द्रीय कमिटीको पदाधिकारी सदस्यहरू हुनुहुन्छ, केन्द्रीय विभाग, केन्द्रीय निकाय र त्यसको साथमा चाहिँ अरू अब भूगोलको हिसाबले चाहिँ प्रदेश कमिटीका सबैलाई हामीले प्रतिनिधि बनाएका छौँ। जिल्ला अनि क्षेत्र यस हिसाबले चाहिँ भूगोलको प्रतिनिधित्व हामीले गरेका छौँ। र अर्को कुरा सङ्घीय सांसदहरू जो पार्टी सदस्य हुनुहुन्छ, सङ्घीय सांसदहरू र प्रदेशका सांसदहरू, उहाँहरूलाई पनि हामीले प्रतिनिधिको रूपमा चाहिँ लिएका छौँ। र यसै गरेर स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुखहरू र जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखहरू जो पार्टी सदस्य हुनुहुन्छ उहाँहरूलाई हामीले प्रतिनिधिको रूपमा व्यवस्थापन गरेका छौँ। र अरू जनसङ्गठनका चाहिँ जनसङ्गठन र प्रवासबाट आउनुहुने उहाँहरूलाई पनि निश्चित सङ्ख्या चाहिँ निर्धारण गरिएको छ। त्यस हिसाबले उहाँहरू पनि करिब आइ नै सक्नु भएको छ। र चाहिँ प्रतिनिधि छनौटको हाम्रो छनौटका क्षेत्रहरू यिनै नै हुन्। र यसरी चाहिँ 6000 भन्दा बढी प्रतिनिधिहरूको बिचमा महाधिवेशन गर्दैछौँ।
महाधिवेशन गर्दै हुनुहुन्छ र महाधिवेशनले चाहिँ खास गरी विधान संशोधनको कुराहरू छन्, साङ्गठनिक
हजुर, तिनवटै कुरामा यसमा चाहिँ मूलत के छ भन्दाखेरि हामी नीतिगत हिसाबले र चाहिँ विधिको हिसाबले, नीति र विधि यो दुईटा विषयमा एउटा मात्रै महाधिवेशन गर्दाखेरि नेतृत्वमा बढी फोकस भयो। हामीले आजसम्मको चाहिँ अभ्यासलाई हेर्दाखेरि चाहिँ नीतिमा कम फोकस हुने, सबैको ध्यान केमा केन्द्रित हुने भन्दाखेरि चाहिँ नेतृत्व निर्माणमा, कसलाई अध्यक्ष बनाउने, कसलाई महासचिव बनाउने, को सचिव हुने वा चाहिँ अरू पदाधिकारी हुने, केन्द्रीय सदस्य को हुने, अनि सबै नेतृत्वको ध्यान पनि नेता चयनमा, नेता हुने र चयन गर्नेमा, अनि कार्यकर्ताको ध्यान पनि, प्रतिनिधिहरूको ध्यान पनि त्यसमा केन्द्रित हुने।
पदाधिकारी को हुने, नेतृत्वमा को पुग्ने।
त्यसो भएको हुनाले यसपटक हामीले त्योभन्दा फरक नीति र विधिमा केन्द्रित हुने गरी चाहिँ आयोजना गरेका छौँ। र राजनीतिक प्रतिवेदन भनिसकेपछि हाम्रो पार्टीले लिने चाहिँ दृष्टिकोणहरू यसमा चाहिँ मूलत हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने, राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गर्ने यो हाम्रो लक्ष्य छ। त्यस हिसाबले चाहिँ हाम्रा रणनीतिहरू, कार्यनीतिहरू बनाएर हामी अगाडि बढ्छौँ। र अहिले चाहिँ हाम्रा नीतिहरू मूलत हामी समाजवादको आधार कसरी निर्माण गर्ने, जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गरेर कसरी अगाडि बढ्ने र जनतालाई सुखी समृद्ध कसरी बनाउने, देशलाई विकासको बाटोमा कसरी हिँडाउने, यी एजेन्डाहरू हुन्। हामी राजनीतिक प्रतिवेदनको हिसाबले हामी यसरी जान्छौँ।
अब त ती एजेन्डा त पुराना भएनन्। यसअघि तपाईँहरूले नेतृत्व गर्नुभएको सरकार, जो सरकार विस्थापन भयो, खास गरी तपाईँहरूले अध्यादेशको सरकार भनेर भन्नुहुन्छ।
भने हामीलाई घेराबन्दी गरियो, तपाईँको प्रश्न मैले बुझिहालेँ।
तपाईँहरू अध्यादेशको सरकार, तपाईँहरूकै भाषामा भन्दाखेरि अध्यादेशको सरकार, अझ परमादेशको सरकार भन्नुहुन्छ।
हो, परमादेशको सरकार भयो।
परमादेशको सरकार र परमादेशको सरकारले ल्याएको अध्यादेशले पार्टी फुटायो, तपाईँहरूको पार्टी फुटायो र त्यो अध्यादेशका कारण अहिले सत्ता गठबन्धन जुन बनेको छ त्यो सत्ता गठबन्धनभन्दा अगाडि तपाईँहरूले 3.5 वर्ष मुलुकको नेतृत्व गर्नुभयो। त्यति बेला पनि समृद्ध नेपाल सुखी नेपालीको नारा दिनुभएको थियो। तर तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन अध्यक्ष नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल तिनजनाको बिचमा तालमेल हुन नसक्दाखेरि नेकपा दुर्घटनाको अवस्थामा पुगेर आजको स्थितिमा आइपुगेको छ। तीनवटा फरक फरक सङ्गठन बनेका छन्, तीनवटा पार्टी बनेका छन्। यस्तो अवस्थामा फेरि पनि समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर जनताको बिचमा गएर अब जनताले पत्याउँछन्?
तपाईँले हेर्दै जानुहोस्, पत्याउने कुरा त तपाईँ चाहिँ अब धेरै दिन छैन। यो चाहिँ हामी फेरि सिंहदरबार छिर्नको लागि चाहिँ औपचारिक ढोकाबाट हामी छिर्छौँ।
अध्यक्ष ओलीले पटक पटक भन्नुभएको छ,
पटक पटक भनेर चाहिँ एकदम कन्फिडेन्टली हामीमा कुनै दुविधा छैन। हो, हाम्रा विरुद्धमा घेराबन्दी भयो, षड्यन्त्र भयो, गुटबन्दी भयो। केपी ओलीले के नराम्रो कुरा गर्नुभएको थियो? कामको हिसाबले भन्नुहुन्छ भने विकासको एजेन्डामा नेपालको राजनीति प्रवेश गरेकै केपी ओली नेतृत्वको सरकारको पालामा हामीले चाहिँ त्यो काम गऱ्यौँ। पूर्वाधार विकासका तमाम कामहरू हामीले गरेका छौँ। तपाईँलाई यो फेरिस्त आजको यो कार्यक्रममा सुनाउन ढिला होला। तर अर्को कुरा के भन्नुहुन्छ भने उहाँले कति हतार कमरेड प्रचण्डलाई, कति हतार माधव नेपाललाई, उहाँहरू हुनुहुन्थ्यो नि, यही पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो माधव नेपाल, हुन सक्नुहुन्थ्यो, यही पार्टीको अध्यक्ष हुन सक्नुहुन्थ्यो, नेकपाकै अध्यक्ष हुन सक्नुहुन्थ्यो कमरेड पुष्पकमल दाहाल प्रचण्ड। कति हतार उहाँहरूलाई। केपी ओलीले भन्नुभएको थिएन महाधिवेशन छिटो गरौँ, गएको चैतमा महाधिवेशन गरौँ, म अध्यक्ष हुन्न तपाईँहरू नै हुनुहोला भनेर उहाँले भन्नुभएको थियो नि। अनि प्रधानमन्त्रीको लागि यो कार्यविधि कुर्नुहोस्, हामीले राजनीतिक स्थायित्व भनेर आएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो कार्य अवधि चाहिँ नि मलाई काम गर्न दिनुहोस्, त्यसपछि तपाईँहरू हुनुहोला, म हुन्न उहाँले भन्नुभएको थियो नि।
सम्झौता पनि भएको थियो नि, प्रचण्ड तयार पनि हुनुहुन्थ्यो,
होइन, के तयार हुने? पटक पटक चाहिँ नि जब 2 वर्ष कट्यो, संविधानमा चाहिँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने प्रावधान जब 2 वर्ष कट्यो त्यस पछाडि उहाँहरूको निद हराम भयो र उहाँहरूले चाहिँ खालि त्यही प्रधानमन्त्रीको कुर्सी, पार्टी अध्यक्षको कुर्सी, पार्टी कब्जा गर्ने र आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने ढङ्गले उहाँहरू लाग्नुभयो, घेराबन्दी भयो होइन। नराम्रो काम के गरेको छ त इस्युमा जाउँ न। अघिल्लो नेकपा एमाले नेतृत्वको सरकारले नराम्रो काम केही गरेको छ? केही पनि गरेको छैन। र हामीले चाहिँ सुखी नेपाली समृद्ध नेपाल, संविधानको कार्यान्वयन, राष्ट्रियताको मजबुतीकरण, यो सब एजेन्डालाई चाहिँ अगाडि सारेर हिँडेका छौँ।
तर उहाँहरूले त
आज पनि के हो भन्दाखेरि
संविधान कार्यान्वयनमा त केपी ओली अनुदार देखिनु भयो, केपी ओलीले चाहिँ गरेका
कसरी अनुदार केपी ओली नभएको भए यो संविधानै बन्दैन थियो। कुनै नेताको निर्णायक भूमिका छ भने संविधान बन्नुको पछाडि पहिलो संविधान सभा किन चाहिँ असफल भयो, दोस्रो संविधान सभा कसरी सफल भयो, संविधान कसरी बन्यो भन्दाखेरि केपी ओलीको व्यक्तिगत रूपमा नेताको निर्णायक भूमिका भनेको चाहिँ केपी ओलीको निर्णायक भूमिका हो संविधान बन्नुमा। यो त सबैले स्वीकार गरेका कुरा हो। अर्को कुरा, संविधानको कार्यान्वयनका जे बाधाहरू थिए अहिले त ती सबैलाई चाहिँ केपी ओली नेतृत्वको सरकारले चाहिँ ती सबलाई समाधान गरेर गयो।
कानुन बनायो, समाधान गर्यो।
विप्लवलाई कसले ल्यायो? विप्लवलाई राजनीतिको मूलधारमा कसले ल्याएको? केपी ओलीले। अनि सीके राउतलाई कसले ल्याएको? केपी ओलीले। अरू मधेसमा चाहिँ एक खालको असन्तुष्टि थियो, त्यसलाई कसले मिलाउनका लागि पहल गर्यो भन्दाखेरि केपी ओलीले। संविधानको कार्यान्वयनका जे जटिलताहरू थिए, जे समस्याहरू थिए, ती सबैलाई समाधान गरेर चाहिँ अगाडि बढेर
त्यति धेरै समन्वय गर्न सक्ने नेता केपी ओलीले आफ्नै पार्टीका नेताहरूलाई चाहिँ किन मिलाउन सक्नु भएन?
स्वार्थमा लागेपछि के गर्ने?
मान्छेहरूले त्यसो भनिराखेका छन् नि।
श्रीकृष्ण महाभारतमा श्रीकृष्णले चाहिँ सम्झाउँदाखेरि धृतराष्ट्रले नमान्ने अनि दुर्योधनले पनि नमान्ने, सम्झाउनु त खोजेकै हो नि कृष्णले। सम्झिन सक्नु पर्यो, नियाएको भए पो उठाउन सकिन्छ, नाटक गरेकोलाई अब कसरी उठाउने? नाटक गर्नुभयो उहाँहरूलाई, उहाँहरूलाई कुर्सी चाहियो नि छिटो। अनि यो केपीलाई हटाएपछि त हामी प्रधानमन्त्री पनि भइहाल्छौँ। बरु शेरबहादुर देउवा कहाँ पुग्नुभयो उहाँहरू? आज के छ यहाँ यो देशमा सरकार छ, बुढा नीलकण्ठबाट बालुवाटारमा शेरबहादुर देउवाजी आएर सुत्ने बाहेक कहिलेकाहीँ उठ्नुहुन्छ र भत्काउन लाग्नुहुन्छ, त्यो बाहेक सरकार छ र देशमा?
जस्तो अब विधान महाधिवेशनपछि तपाईँहरूको सङ्गठन देशव्यापी रूपमा चलायमान बनाउने, फेरि बाजा गाजासहित केपी ओलीले पटक पटक भाषणमा भन्नुहुन्छ बाजा गाजासहित सिंहदरबार हामी प्रवेश गर्छौँ, जनताले जनमत दिएर पठाउँछन् भनेर चाहिँ उहाँले भनिराख्नु भएको अवस्था छ। अब यस्तो अवस्थामा बाजा गाजासहित सिंहदरबार प्रवेशका लागि त गाउँ गाउँमा सङ्गठन हुनु पर्यो, चुनाव जित्नु पर्यो, त्यो अवस्था आउनु पर्यो। त्यसका लागि अब नेकपा एमाले अहिलेकै अवस्थामा अहिलेकै सङ्गठनात्मक स्वरूपमा एकल रूपमा गाउँमा गएर चुनाव जितेर आएर फर्केर फेरि सिंहदरबार आउने सम्भावना छ या फेरि कम्युनिस्ट बीचको एकतालाई जोड दिन्छ?
होइन। अब एकताको पाटो चाहिँ नि त्यो अब सम्भावनाको गर्भमा रह्यो होइन। अब एकता नगर्ने भन्ने कुरा भएन, हामी त एकताको मूलधार हो, हामीले चाहिँ सबैलाई समेटेर हिँड्ने, त्यसमा कुनै समस्या भएन। अब नेकपा एमाले अहिले चाहिँ जनताको बिचमा कुन पार्टी लोकप्रिय छ त आज? नेकपा एमाले कमजोर हुन्थ्यो भनेदेखि नेकपा एमालेको विरुद्धमा गठबन्धन बनाउँथ्यो त सत्ता पक्षले। दुनियाँमा कहीँ यस्तो छैन जहाँ विपक्षीको विरुद्धमा सत्तापक्षको गठबन्धन होस्, सत्तापक्षको विरुद्धमा विपक्षीहरूको गठबन्धन हुन्छ, तर यहाँ त विपक्षीको विरुद्धमा आज पनि डर कोसँग छ उहाँहरूलाई भन्दा केपी ओलीसँग, नेकपा एमालेसँग। नेकपा एमालेलाई कसरी कमजोर बनाउने, नभए त अस्तित्व सकिने भयो, उहाँहरू आज गठबन्धन बिना त हामी नसकिने भयो भनी त रहनु भएको छ नेताहरूले।
प्रचण्डले त्यही भनिरहनु भएको छ। अब माधव नेपालले चाहिँ हामी यो गठबन्धन त जारी रहन्छ भन्नुभएको छ। किन भनेको भन्दाखेरि नेकपा एमाले नभएदेखि लडाइहाल्छ, अलिकति चाहिँ भर्थेक हुन्छ कि भनेर उहाँहरूले चाहिँ नि यो गठबन्धनको कुरा गरिरहनु भएको छ। गठबन्धन जारी रहन्छ भनेर उहाँहरूले सन्देश दिइरहनु भएको छ। त्यो भनेको के हो भने एक्ला एक्लै दम छैन, जोगिन्छ कि गठबन्धन बनाउँदाखेरि भन्ने उहाँहरूको। मेरो तात्पर्य के भन्दाखेरि अब इलेक्सनमा, चाहे त्यो स्थानीय तहको इलेक्सनमा होस्, चाहे केन्द्रीय तहको केन्द्र प्रदेशको इलेक्सन होस्, यो सबै इलेक्सनमा जनतामा हतारो भइसक्यो, जनतामा छटपटी भइसक्यो। के भनेर आएका थिए यिनीहरू हेर्नुहोस् त, यो गठबन्धनवालाहरू यिनले के भनेर आएका थिए? लोकतन्त्र मासियो भनेर आएका थिए, अध्यादेश ल्याएर केपीओलीले सारा अधिनायकवाद लाद्यो भनेर आएका थिए। यिनीहरूले अहिले के गर्दैछन्? यिनीहरूले अहिले एउटा तपाईँले बताउनुहोस् त राम्रो काम केही गरेका छन्? कालो धनलाई चाहिँ सेतो बनाउने यिनीहरूको काम, हेर्नुहोस्, दलालहरूलाई पोस्ने, राष्ट्रिय पुँजीको विकास गर्छन् यिनीहरू, राष्ट्रिय पुँजीको विकास हुन्छ? यो सरकार मन्त्रीहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्रीलाई अलिअलि माउली ससुरालीतिर बताउन भयो होला, हाम्रो ज्वाइँ मन्त्री, हाम्रो मामा मन्त्री वा भान्जो मन्त्री भान्जी मन्त्री भन्ने भएको होला। नभए केही काम गर्नुभएको छ उहाँहरूले? सदन चलेको छ, उहाँहरूले संविधान लागू गर्नुभएको छ, लोकतन्त्रलाई केही भरतेक गर्नुभएको छ? के पनि छैन। अब यस्तो जनतामा एउटा छटपटी सुरु भइसक्यो, उकुस मुकुस, कहिले चुनाव हुन्छ, नेकपा एमालेलाई कहिले जिताउन सकिन्छ, वास्तवमा जनताले पर्खेर बसेको छ।
जनतामा त्यो छटपट्टि भएको तपाईँहरूले बुझ्नु भएको छ।
एकदमै हिमालदेखि तराईसम्म।
जस्तो
मधेसमा नेकपा एमाले कमजोर भन्ने थियो नि, तपाईँले आज हेर्नुहोस् त मधेसमा
मधेसको सवालमा विषय उठ्यो, मधेसको सवालमा जस्तो प्रभु शाह लगायतका नेताहरू नेकपा माओवादीका नेता नेकपा तत्कालीन नेकपाबाट नेकपा एमालेमै रहने निर्णय गर्नुभयो।
एकदमै
आज उहाँहरूको असन्तुष्टि देखिन्छ नि, खास गरी नेकपाको निरन्तरता हो या छुट्टै एमाले हो भन्ने विषयमा पनि उहाँहरूको असन्तुष्टि छ।
होइन। यस्तो छ, राजनीतिमा सन्तुष्टि असन्तुष्टि यो भइरहने चिज हो। यसमा चाहिँ के हुन्छ भने पूर्ण सन्तुष्टि कोही पनि नहुन नसक्ने जस्तो नि, कि त यसलाई हेबिचुअल बनाउनु पर्यो, यो जिन्दगी यस्तै हो, राजनीति भनेको यही हो, जनताको सेवा गर्ने हो मुख्य रूपमा। निजी कुरा के छ र? हाम्रो निजी कुरा भनेको खासमा केही पनि छैन, हामी जनताको लागि हो, देशको लागि हो भन्ने बित्तिकै हामी सन्तुष्टितिर लाग्छौँ होइन। अब निजी कुरा भन्न थालियो भनेदेखि मेरो प्रभाव के हुन्छ, मेरो अस्तित्व के हुन्छ भन्नेतिर बढी तनाव लिन थालियो भनेदेखि यो तनावको विषय हुन्छ। सेवाको हिसाबले राजनीतिलाई हेरियो भनेदेखि यो खास तनावको विषय हुन्न।
जस्तो यो विधान महाधिवेशनमा तपाईँहरूको
तर यसमा के छ भन्दाखेरि तपाईँलाई म भन्छु, सबैलाई समेटेर हिँड्ने नेकपा एमालेको नीति छ। सबैलाई, कोही पनि यहाँ अपमानित हुँदैन, कोही जिम्मेवारी विहीन हुँदैन, सबै चाहिँ जिम्मेवारी प्राप्त हुन्छ र आफ्नो जिम्मेवारीमा उत्तरदायी पनि हुन्छ। त्यस हिसाबले चाहिँ पार्टीले व्यवस्थापन गर्छ। त्यसो भएको हुनाले अघि तपाईँले नाम लिनुभयो प्रभु शाहजी, उहाँ लगायत सबै, उहाँको मात्रै किन र सबै हिजो चाहिँ एकता प्रक्रियामा जोडिँदै आउनुभएका रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझी, मणि थापा, लेखराज भट्ट, उहाँहरू सबै नेता हो हाम्रो। र अरू पनि साथीहरू अहिले चाहिँ यो 10 बुँदे पछाडि चाहिँ हामीसँग जोडिएर आउनुभएका कमरेडहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरू पनि सबै चाहिँ यो पार्टीलाई बलियो बनाउनका लागि नै यो सबै लाग्ने हो।
जस्तो
यो मोर्चा होइन, नेकपा एमाले मोर्चा होइन, यो एकताबद्ध पार्टी हो, त्यही हिसाबले अगाडि बढ्छ।
विधान महाधिवेशनमा जस्तो 10 बुँदे सहमतिका आधारमा जो नेकपा एमालेमै रहनुभएका नेताहरू छन्, खास गरी भिम रावलले पटक पटक 10 बुँदेको कार्यान्वयनको विषय उठाउँदै आउनु भएको छ र उहाँकै नेतृत्वमा एउटा कार्यदल पनि छ, त्यसमा पार्टी महासचिवदेखि स्थायी कमिटीका सदस्यहरू भएको कार्यदल छ। र यो 10 बुँदेको कार्यान्वयनको सन्दर्भमा भिम रावलले उठाउनुभएका विषयहरू, खास गरी अब हिजो बागमती प्रदेशको त अष्टलक्ष्मी शाक्यकै सहमतिमा रामबहादुर थापा बादललाई इन्चार्ज तोकेर हिजो कमिटीलाई पूर्णता दिइयो। अब सुदूरपश्चिम लगायत केही प्रदेशहरूमा समस्या छन्, ती समस्याको बारेमा र कार्यान्वयनको विषयमा चाहिँ यो विधान महाधिवेशनमा कार्यकर्तालाई जानकारी गराउने केही कार्यक्रम छ कि छैन?
त्यो पनि हुन्छ, त्यो यो सङ्गठनात्मक कुरा नै हो। त्यसो भएको हुनाले नहुने कुरा भएन। सङ्गठनात्मक प्रस्ताव छ भने यो साङ्गठनिक विषय हो, यो कुरा पनि हुन्छ त्यहाँ होइन। तर के छ भन्दाखेरि यो चाहिँ 10 बुँदेको पार्टीले कार्यान्वयन गर्छ, यसलाई सृजनात्मक रूपमा गरौँ भनेर यस कारणले भन्नु पर्यो कि हामीसँग चाहिँ एकता प्रक्रियासँग जोडिएर आउनुभएका कमरेडहरू पनि हुनुहुन्छ, उहाँहरूको भावनालाई पनि हामीले कदर गर्नुपर्ने हुन्छ। त्यसलाई सबैले मनन गर्ने हो। अब यो त्यो कार्यदलमा रहनुभएका कमरेडहरूले मात्रै होइन, हिजो फरक धारमा रहेर आज यससँग जोडिनुभएका कमरेडहरूले मात्रै होइन, कमरेड भिम रावलको समस्या र कमरेड केपी ओलीको समस्या एउटै हो नि। भिम रावल कमरेडले भने अब त्यत्तिकै जिम्मेवारीको साथमा यसलाई हेर्ने हो, पार्टीलाई त एकताबद्ध बनाउने हो नि सबैलाई, कसैलाई पनि हेलो होचो गर्न मिल्दैन पार्टीले। त्यस कारणले गर्दाखेरि चाहिँ नि यसलाई अलिकति सृजनात्मक रूपमा लागू गर्नुपर्ने हुन्छ भनेको कुरा हो। अब यसलाई चाहिँ यो 10 बुँदालाई कार्यान्वयन गर्ने कुरामा फेरि कसैमा पनि दुई मत छैन, गरौँ, तर अलिकति सृजनात्मक यो पाटो पनि छ है भन्न मात्रै खोजिएको।
यस विधान महाधिवेशनले एउटा समृद्ध र एउटा चाहिँ सङ्गठनात्मक हिसाबले सफल पार्टीको रूपमा पार्टीलाई अगाडि बढाउने तपाईँहरूको
एकदमै एकदमै यो त एकदम राष्ट्रव्यापी यो एउटा ऊर्जा भरेर चाहिँ हाम्रो कार्यकर्ता पङ्क्ति फर्किन्छ एकदमै।
त्यसरी अगाडि बढ्नुहुन्छ। र अब फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्वको वर्तमान सरकार छ। बेला बेलामा पटक पटक प्रधानमन्त्री शेरबहादुर देउवाले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तपाईँका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न पठाइराख्नु भएको अवस्था छ र संसदमा गतिरोध जारी छ। नेकपा एमाले 14 जना, खास गरी 14 जना सांसदलाई कारवाही गर्ने विषयलाई लिएर गतिरोध जारी गरेको छ। संसदमा जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, सभामुखले सर्वदलीय बैठक बोलाउनु भयो, तर ठुला ठुला समस्याहरू संवादबाट समाधान भएका छन्। एमाले त्यो संवादमा जान चाहँदैन। यो समस्याको समाधान चाहिँ कसरी त अब?
अनि यसमा यस्तो छ, एउटा त हाम्रो महाधिवेशनको व्यस्तता पनि एउटा कारण रह्यो। अर्को कुरा चाहिँ काम गर्नु पर्यो, कुराले मात्रै भएन नि। काम भनेको कस्तो भने संविधानको बारेमा हामी त्यहाँ छलफल गर्थ्यौँ र संविधानको बारेमा त्यहाँ छलफल हुन्छ, लोकतन्त्रको मूल्यको बारेमा त्यहाँ हामी छलफल गर्छौँ त, गर्छौँ भने त्यसलाई कार्यान्वयन गर्छौँ नि हामी भने खै त संविधानको कार्यान्वयन गरेको किन चाहिँ 14 जनालाई कारबाही नगरेको? संविधानले त त्यही भन्छ, हाम्रो कानुनले त त्यही भन्छ। कानुनले कुनै दलबाट दलको निर्वाचन चिन्हमा उठेको प्रतिनिधि सांसद ऊ चाहिँ दलप्रति उत्तरदायी हुन्छ। दलले कारबाही गरिसकेपछि सभामुखले न्यायाधीशको काम गर्ने हो, सभामुखले टाँस्नु पर्दैन, सभामुखको टाँस्ने मात्रै काम हो, सूचना दिने मात्रै काम हो, गैर सांसदलाई राखेर संसद चलाउने हो। अनि त्यसको विषयमा छलफल हुन्छ त्यहाँ
ठिक छ, त्यो विषयमा सभामुखले कारवाही गर्नु भएन। प्रधानमन्त्रीले त हिजो सर्वदलीय बैठकमा यही विषयमा छलफल गरौँ आउनुहोस् भनेर बोलाउँदा हिजो संवादमा चाहिँ किन नआए त?
भन्दा भइहाल्छ नि सभामुखलाई। यहाँ अनि केपी ओली त्यहाँ गएर बोल्नुपर्छ, केपी ओलीले के सम्झाउनु पर्यो उहाँहरूलाई त्यहाँ गएर? त्यो संविधानको कुरा हो, त्यो कानुनको कुरा हो, लागू गरे भएन, के को छलफल गर्नु पर्यो त्यो विषयमा? के छलफल हुन्छ?
अब समाधान चाहिँ कसरी त अब?
कारवाही गर्ने, 14 जनालाई हटाउने, गैर सांसदलाई हटाएर संसद चलाउनु पर्यो,
त्यति गऱ्यो भने संसद चल्छ।
चल्छ, संसद त चलि नै रहेछ नि।
जस्तो अन्तिममा छौँ हामी अन्तिममा छौँ। अब तपाईँहरूको विधान महाधिवेशन सकिँदैछ, नेपाली कङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ र तपाईँहरूको पनि महाधिवेशन मङ्सिरमा छ।
हजुर।
यहाँ के भनिँदैछ भने नेकपा एमाले खास गरी केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओली अर्ली इलेक्सनको पक्षमा हुनुहुन्छ। पटक पटक दुई पटक त उहाँले इलेक्सनका लागि, चुनावका लागि भनेर संसदै विघटन गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि त्यसमा लगभग लचक देखिनु भएको छ। मान्छेको आशंका के छ भने कतै नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा अर्ली इलेक्सनमा जाने गरी गठबन्धन हुन लागेको त होइन भन्ने एउटा आशंका छ। यो विषय चाहिँ के हो?
अस्ति प्रधानमन्त्रीले सम्पादकहरूसँग उहाँले खुलेरै भनिदिनु भयो नि त, कहिलेसम्म सरकारमा बस्ने हो अनि के गर्न बस्ने हो? नेकपा एमाले सधैँ छ नि। चुनावको कुरा त यो संसद चल्दैन, षड्यन्त्र गर्नलाई संसद, षड्यन्त्र गर्नलाई सरकार बनाउने हो र? बुढा नीलकण्ठबाट आएर बालुवाटारमा सुतेर भयो त के गर्न पर्यो नि, के अब के गर्न खोज्या हो त, त्यो कुरो क्लियर हुन पर्यो। अनि अर्को कुरा इलेक्सन बाहेक त अर्को विकल्पै छैन नि, यो संसदले के गर्छ त? चल्छ, चलाउन सक्छन्? यी सभामुख हेर्नुहोस् त, सभामुख हो कि नेकपा माओवादीको पनि होइन, प्रचण्डजीको चाहिँ एउटा स्वकीय सचिव हो। सभामुख हो कि नेकपा माओवादी अध्यक्ष प्रचण्डजीको चाहिँ स्वकीय सचिव हो? उहाँले त म कार्यकर्ता हुँ प्रचण्डजीको, जे भन्नुहुन्छ त्यही मान्छु भन्नुभयो। संविधान, कानुन, संसदीय मर्यादा मतलब छैन, यसरी चल्छ सदन? उहाँले चलाउन सक्नुहुन्छ?
होइन, तपाईँहरूको रणनीति चाहिँ यो संसद दुई पटक आफैले विघटन गरेको संसद, त्यो संसद चाहिँ कामविहीन छ है, यो संसदको काम छैन भनेर देखाउनलाई तपाईँहरू आन्दोलन गरिरहनु भएको छ कि?
यो चाहिँ यो सदन त हामीले के देखाउने, चलायो भने उहाँहरू त 165 त हुनुहुन्छ नि, चलायो भने तर संविधानलाई मिच्न पाइएन। हाम्रो कुरा हो, लोकतन्त्रको मूल्य संसदीय मर्यादा छ, त्यसमा चाहिँ रहनु पर्यो। यो मिचिन भएन, यो मिचिँदा व्यवस्था खतरामा पर्छ, त्यस हिसाबले सोच्नु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो षड्यन्त्र गर्ने मात्रै हो। षड्यन्त्र गर्नका लागि सरकार, नेकपा एमालेको विरुद्धमा षड्यन्त्र गर्नको लागि सरकार, नेकपा एमालेको विरुद्धमा षड्यन्त्र गर्नको लागि संसद जस्तो भयो, उहाँहरूले त्यही काम गर्नुभयो। त्यस कारणले यो चाहिँ गर्नु भएन। अब इलेक्सनमा जाने भनेदेखि गइहाल्नुहोस्, इलेक्सनमा हामी तयार छौँ, हाम्रो अध्यक्षले भनिसक्नुभयो नि।
अन्तिममा हामी जस्तो केही हप्ता, यो अघिल्लो हप्तामा तपाईँकै पार्टीका सचिव योगेश भट्टराईले पोखरा पुगेर भन्नुभएको थियो, अब फेरि चाँडै नै नेकपा एमालेको नेतृत्वमा चुनावी सरकार गठन हुने सम्भावना छ है भन्नुभएको थियो। पछिल्ला गतिविधिहरू प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँको पार्टी देउवाका प्रतिनिधि र तपाईँको पार्टीका अध्यक्षको बिचको संवाद र यी भनाइहरू, अर्ली इलेक्सनका भनाइहरू जसरी आइराखेका छन्, अब तपाईँको विधान महाधिवेशनपछि खास गरी फेरि सत्तामा पुग्ने बाटो पहिल्याउने भनेर त्यहाँ कतै लेखिएको छ,
बाटो पहिलाउने होइन, बाटो पहिलाउनको लागि फेरि जोड घटाउतिर लाग्नु पर्यो। बाटो पहिलाउने भन्ने छैन हाम्रो।
शक्ति आर्जन गर्ने भनिएको छ।
यो कस्तो भने चलाउनै नसकेपछि त कोही त खडा हुनु पर्यो नि। उहाँहरूले त केही पनि गर्न नसक्ने लक्षण देखा परिहाल्यो नि। आजको पेपरहरू हेर्नुहोस् त, यो विदेशी मुद्राको हालत हाम्रो देशमा के भइरहेछ, उहाँहरू कुन बाटोमा हिँड्दैन, केही पनि गर्न नसक्ने हुनुभयो नि। त्यस कारणले यो स्थितिमा चाहिँ के गर्ने त भन्ने प्रश्न आउँदाखेरि नेकपा एमाले खडा छ यहाँ भन्ने कुरा चाहिँ नि हाम्रो योगेशजीले भन्नुभयो होला, कानबाडी योगेशको भनाइ त्यो होला भन्ने लाग्छ मलाई। त्यस कारणले अब देशलाई बर्बादीमा जान दिनु भएन। यो कुनै हामी फेरि चलखेल गरेर त्यो कुरा होइन, तर स्वाभाविक रूपमा अब उहाँहरूले त केही पनि गर्न नसक्ने लक्षण देखा परिहाल्यो। अब इलेक्सनमा जानुभयो भने जानुभयो, नभएदेखि त यो त देश त खतमै भयो नि, देशको समय बर्बाद गर्ने बाहेक तपाईँ मिनेट मिनेटको अर्थ हुन्छ। केपी ओली सरकारमा हुँदाखेरि घन्टामा मान्छेले काम हेर्थ्यो युरोप अमेरिकातिर जस्तो, होइन? आज त यो सरकारले कामै गर्दैन, किन आलोचना गर्नु भनेर जनता पनि चुप लाग्नुपर्ने स्थिति भइसक्यो थाकेर नि। यसले गर्दै गर्दैन यो के काम गर्छ भनेर जनता पनि चाहिँ वाक्क दिक्क भएर चाहिँ यसको के आलोचना गर्ने भनेर बस्ने स्थिति।
हस्, र अब विधान महाधिवेशन आजबाट सबै तयारी पुरा भइसकेको छ, तपाईँ मिडिया संयोजक हुनुहुन्छ।
हजुर,
अन्तिममा विधान महाधिवेशनमा आएका कार्यकर्ताहरूले गाउँ गाउँमा लिएर जाने सन्देश चाहिँ के हो त?
म चाहिँ नि सर्वप्रथम त सबै मिडियाका साथीहरूलाई आज 12:15 बजे हाम्रो उद्घाटन हुँदैछ महाधिवेशनको, त्यसमा सबैलाई म तपाईँको यो टेलिभिजन मार्फत निमन्त्रणा पनि गर्न चाहन्छु, सबै पत्रकार साथीहरू आइदिनु होला भनेर। अर्को कुरा अब यसको सन्देश भनेको चाहिँ नि नेकपा एमाले शक्तिमा कमजोर छैन, सङ्गठनात्मक हिसाबले नेकपा एमाले बलशाली छ। नेकपा एमाले चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा स्पष्ट विचार बोकेको, स्पष्ट नीति दृष्टिकोण भएको पार्टी नेकपा एमाले हो। सङ्गठनात्मक हिसाबले यो सुदृढ छ, थप सुदृढ हामी बनाउँछौँ। नेतृत्वको हिसाबले पनि एउटा सुदृढ इच्छाशक्ति भएको, दृष्टिकोण भएको, अडान भएको त्यस्तो एउटा चाहिँ तागतवर नेतृत्व हामीसँग छ। त्यस हिसाबले चाहिँ हामी फेरि पनि नेपाल राष्ट्र र नेपाली जनताको चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्छौँ र हाम्रो पार्टीलाई त्यस हिसाबले हामी सङ्गठित गर्छौँ, गर्नुपर्ने हुन्छ।
निराश हुनुपर्ने कारण छैन।
सबै साथीहरूलाई उत्साहका साथ मैदानमा खट्नको लागि, जनताको बिचमा जानको लागि, जनताको सेवा गर्नको लागि हामीले आह्वान गर्छौँ। त्यही नै हो, यो महाधिवेशनले चाहिँ हामी जे प्रतिवेदनहरू बनाएका छौँ विधि र नीतिमा हामी केन्द्रित भएर चाहिँ यो महाधिवेशन गर्दैछौँ भने यसमा पार्टी स्पष्ट छ र नेतृत्वमा पनि स्पष्ट छ भनेदेखि चाहिँ उत्साहका साथ जाने कुरा नै हो। त्यही नै हो यसको सन्देश चाहिँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खिमलाल भट्टराई।
हस्, धन्यवाद।
उहाँसँग हामीले खास गरी नेकपा र नेकपा एमाले समेत विभाजनपछि पहिलोपटक नेकपा एमालेको इतिहासमै पहिलोपटक हुन लागेको विधान महाधिवेशनको तयारी र त्यहाँ पेश गरिने एजेन्डाका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई समय सन्दर्भ यति, भोलि फरक विषय र पात्रका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।